नेकपा एमालेमा एकलौटी राज गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेल पक्षलाई भीम रावल बनाउने खेल सुरु गरेका छन्। समानुपातिकका उम्मेद्वार छनौटमा पोखरेल पक्षका कोही कसैलाई स्थान नदिएका ओलीले भीम रावललाई जसरी प्रत्यक्षतर्फ पनि टिकट नै नदिने तयारी गरेका छन्। 2079को निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट चुनाव लडेका सुरेन्द्र पाण्डेलाई यसपटक टिकट नै नदिने तयारी गरेका छन्।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
चितवन 1बाट 6 जनाको नाम सिफारिस हुँदा पाण्डेको नाम नै समावेश छैन। सुरेन्द्र पाण्डे तिनी नेता हुन् जो ओलीको कार्यशैलीको आलोचना मात्रै गर्दै आएका थिएनन्। 11औं महाधिवेशनमा ईश्वर पोखरेलको प्यानलबाट महासचिवमा समेत भिडेका थिए। शङ्कर पोखरेललाई टक्कर दिएका उनी पाण्डेलाई चुनावबाटै वञ्चित गर्ने खेलमा ओली लागेका छन्। त्यसो त ईश्वर पक्षका नेताहरू जो जो उम्मेद्वार सिफारिस भएका छन् तिनले पनि टिकट पाउने यकिन छैन, किनकि आफ्नो र आफू निकटका नेताहरूको नाम एकल सिफारिस गर्न लगाएका ओलीले ईश्वर पक्षका नेताहरूको नाम 4-5 जनासँग गाँसेर पठाउन लगाएका छन्। त्यसको उदाहरण हुन् ईश्वर पक्षबाट उपाध्यक्षमा जितेका गोकर्ण विष्ट र उपमहासचिव बनेका योगेश भट्टराई। गुल्मी क्षेत्र नम्बर 1बाट ओली निकट नेता प्रदीप गेवालीको नाम एकल सिफारिस हुँदा गुल्मी क्षेत्र नम्बर 2बाट उपाध्यक्ष गोकर्ण विष्टको नाम एकल सिफारिस भएन। विष्टसँगै रामकुमारी झाँक्री, राजेन्द्र अर्याल लगायतको नाम यही क्षेत्रबाट सिफारिस भएको छ। ताकि 2079को निर्वाचनमा गुल्मी 2बाट विष्टले जित हात पार्दा गुल्मी 1मा प्रदीप गेवाली पराजित भएका थिए। 2079को निर्वाचनमा गठबन्धनलाई पराजित गर्दै ताप्लेजुङबाट जित हात पारेका उपमहासचिव योगेश भट्टराईले पनि टिकट पाउने नपाउने अनिश्चित छ, किनकि उनीसँगै ताप्लेजुङबाट केन्द्रीय सदस्य क्षितिज थेबेसहित 5 जनाको नाम सिफारिसमा परेको छ। हालसम्म झन्डै 2 दर्जन नेताहरूको नाम एकल सिफारिसमा परेको छ र ती सबै ओली पक्षधर नेताहरू हुन्। यी हुन् एमालेका एकल सिफारिस भएका उम्मेद्वारहरू। बैतडीबाट दामोदर भण्डारी, दार्चुलाबाट गणेश ठगुन्ना, कैलाली 4बाट लेखराज भट्ट, सुर्खेत 1बाट ध्रुव साई, सुर्खेत 2बाट कुलमणि देवकोटा, सल्यानबाट गुलाबजङ शाह, बाँके 1बाट सूर्य ढकाल, बाँके 3बाट दलबहादुर सुनार, कपिलवस्तु 1बाट विश्राम चौधरी, दाङ 2बाट शङ्कर पोखरेल, रूपन्देही 2बाट विष्णु पौडेल, गुल्मी 1बाट प्रदीप गेवाली, रूपन्देही 5बाट खिमलाल भट्टराई, नवलपुर 2बाट तिलक महत, कास्की 2बाट मिलन गुरुङ, नुवाकोट 1बाट बद्री मैनाली, नुवाकोट 2बाट केशव पाण्डे, रौतहट 1बाट अजय गुप्ता, सिराहा 3बाट लीलानाथ श्रेष्ठ, महोत्तरी 1बाट लक्ष्मी महत्तो कोइरी, झापा 5बाट केपी शर्मा ओली र इलाम 2बाट सुहाङ नेम्वाङ एकल सिफारिसमा परेका छन्। त्यसो त अध्यक्षमा तेस्रो पटक निर्वाचित भएपछि ओलीले पार्टी कसैले चाहे झैँ नचल्ने भन्दै ईश्वर पक्षका नेताहरूलाई चेतावनी दिएका थिए, जुन कुरा समानुपातिकदेखि प्रत्यक्षतर्फको उम्मेद्वार छनौटसम्म आइपुग्दा उनले प्रष्ट रूपमा देखाइदिएका छन्।
हामी प्रतिस्पर्धा गरेर एउटा प्रतिस्पर्धाबाट नयाँ केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटीलाई काम सुम्पिएर प्रतिनिधि साथीहरू जाँदै हुनुहुन्छ फिर्ता। प्रतिनिधि साथीहरूलाई आम सदस्यहरूले गहन जिम्मेवारी दिएर आफ्नो प्रतिनिधिको रूपमा छनौट गरेर पठाउनु भएको थियो। त्यो काम प्रतिनिधि साथीहरूले कुशलतापूर्वक गर्नुभएको छ। म सबै प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रातभरि जागराम बसेर, हुन त अरूहरूले पैसा बाँडेर रातभरि राखे भन्न बेर लाग्दैन, तर नेकपा एमालेका कार्यकर्ताहरू रातभरि रातभरि बसेर, अघिल्लो दिन पनि आधा रातसम्म बसेर अब भोलि मात्रै हुने भयो है बिहानदेखि भन्दा फर्किनु भयो। गएको रात रातभरि बसेर बिहान कति बजेसम्म भोट चल्यो? 6 बजेसम्म। बिहान 6 बजेसम्म लगातार भोट हिजो बिहानदेखि यसरी बस्दा थकाइ लाग्यो भन्नु भएन, कतिपय मिडियाहरूले खिचेर प्रसारण पनि गर्नुभयो होला। थकाइ लाग्ने त होइन, कति फुर्तिलोसँग छम छम नाच्नुभएको थियो साथीहरू। दिन गयो, रात ढल्यो, साथीहरू झन् जोरमराएर उत्साहका साथ नाचिरहनु भएको। जे होस्, हाम्रो प्रतिनिधिहरूको उत्साहलाई सलाम भन्न चाहन्छु। प्रतिनिधि साथीहरूलाई आफ्नो कर्तव्य रातभरि हालेर भोट 2200 कति भोट, 2263 भोट, लगभग 100% जस्तै भोट खसेको छ मतदाताको। अस्ति 2227, 2227, यसरी लगभग 100% भने हुन्छ। केही केही अब कोही पेट दुखेर जान्छ, कोही आँखा दुखेर हस्पिटल गएछ, कोही के यस्तो अलिअलि हुन्छ, बाँकी एकाध होला। ए कसै कसैको कार्ड हराएर भोट हाल्न पाएन, गर्दै जाँदाखेरि नाच्दाखेरि कार्ड खस्यो होला अब के। तर भोट खसाउनु भयो साथीहरूले बडो उत्साहका साथ रातभरि। र अब यो सजिलो काम होइन, यस्तोमा जति राम्ररी गर्न खोजे पनि प्रतिनिधिहरूबाट सबै देशभरिका प्रतिनिधिले सबै नेताको कामको मूल्याङ्कन उचित ढङ्गले गर्न सम्भव हुँदैन। केही केही अफवाहहरू चलेका हुन्छन्, केही केही भ्रमहरू फिजिएका हुन्छन्, त्यसले पनि असर गरेका हुन्छ। तर तपाईँहरूले सकेसम्म विवेकको प्रयोग गर्ने कोसिस गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। विवेकको कोसिस गर्नुभएको छ, प्रयोग गर्नु। केन्द्रीय कमिटीका साथीहरू तपाईँहरूले छानेर जिम्मा लगाएर पठाउनु भएको छ, पदाधिकारीहरू छान्नु भएको छ र मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ। हामी सबैलाई थाहा छ मेरो बारेमा अनेक प्रकारका शक्तिहरू, विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक आतङ्क, त्रास, अनेक प्रकारका जाल जेल षड्यन्त्र टिकणम, यी सबै गर्ने यी कामहरू गरिरहेका छन् अनेक थरी तत्त्वहरू। फेरि पनि तपाईँहरूले मलाई ती सबै भ्रमहरूलाई, ती सबै षड्यन्त्रहरूलाई, तिनका सबै कुचाहनाहरूलाई जवाब दिनुभएको छ। केपी ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको चेष्टा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, यस चेतनाका लागि धन्यवाद भन्न चाहन्छु। यहाँनिर मलाई पुनः जिताउनु भयो साथीहरूले। यो नियमित प्रक्रिया हो र तपाईँहरूले जुन विश्वास फेरि गर्नुभएको छ मेरो इतिहास हेरेर, मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत भर्सक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तसै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईँहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईँहरूले गरेको विश्वास, तपाईँहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिनमा। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ।
र केही तलमाथि परेका कुराहरू समग्रतामा मूल्याङ्कनमा कहीँ कतै कमी रहेका भए ती कुराहरूलाई समयक्रममा हामी सच्याउनेछौँ, समयक्रममा सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारू ढङ्गले अगाडि बढाउनेछौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालजेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्दै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।